भक्तपुर अस्पताल बागमती प्रदेशको भक्तपुर जिल्लामा पर्दछ। स्वास्थ्य मन्त्रालय बागमती प्रदेश र स्वास्थ्य निर्देशनालय हेटौडा अन्तर्गत रहेको यस अस्पतालको स्थापना विक्रम सम्वत 1961 असार 17 गते भएको हो। यस अस्पतालमा 278 जना कर्मचारी कार्यरत रहेका छन्।
म्याडमलाई स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँ अस्पतालको निर्देशक हुनुहुन्छ, भर्खरै आउनु भएको छ, आइसकेपछि अस्पताललाई कसरी लिनु भएको छ, अस्पतालमा गर्नुपर्ने सुधारहरू खास के रहेका छन्, परिवर्तन गर्न सकिन्छ कि सकिन्न, के मान्नु भएको छ म्याडम, छोटकरीमा भनिदिनुहोस् न।
म अहिले भर्खरै 2 महिनादेखि यो अस्पतालमा पुनः कार्यरत छु र त्यसपछि हस्पिटलमा आइसकेपछि योभन्दा अगाडिको कार्यकालमा पनि हस्पिटलका धेरै सेवाहरू सुधार गरेर र सेवा चाहिँ थप गर्दै लिएर गएको हामीलाई अनुभव पनि भएको कारणले गर्दाखेरि यसपटक अलि पब्लिकको नै एउटा रिक्वेस्टमा चाहिँ अब हामीलाई पुनः बहाली भएको अवस्था हो। र यो हस्पिटलमा म आइसकेपछि सुरुमा एउटा ओटी ब्लक हाम्रो बनेर तयार भएको अवस्था थियो। त्यहाँ लगभग 6 महिनादेखि भवनले हामीलाई चाहिँ भक्तपुर अस्पताललाई हस्तान्तरण गरिसकेको अवस्था थियो र त्यो नयाँ भवनमा सेवा सुचारू हुन सकेको थिएन। म आउने बित्तिकै पहिलो चाहिँ सम्पूर्ण अस्पतालका कर्मचारीहरूको सहयोगमा सबैको चाहिँ आन्तरिक इच्छा नयाँ भवन सञ्चालन गर्ने हुँदाहुँदै बिरामीहरूको आवश्यकता हुँदाहुँदै पनि सञ्चालन गर्न नसकेको अवस्था थियो र हामीले सुरु नै पहिलो हप्ता नै मेटर्निटी आमा सुरक्षा कार्यक्रम अन्तर्गतको प्रसुति सेवा चाहिँ हामीले पहिलो हप्ता सुरु गऱ्यौँ। दोस्रो हप्ता चाहिँ एउटा प्रिफ्याब भवनमा आइसियु 6वटा आइसियु सञ्चालन थियो। त्यो आइसियुलाई दोस्रो तलामा 15वटामा चाहिँ त्यसलाई 6लाई 15वटा बेडमा चाहिँ कन्भर्ट गरेर आइसियु पनि अहिले राम्रो अवस्थामा चलेको अवस्था छ। आजको दिनमा पनि 10 जना आइसियुमा बिरामीहरू हुनुहुन्छ र आइसियुको सेवालाई चाहिँ काठमाडौँ अब हेर्दाखेरि काठमाडौँ भेलीभित्र हामी पनि भए तापनि यो भक्तपुर भित्र चाहिँ आइसियु ठुलो स्केलमा आइसियु नभएको र आइसियुमा चाहिँ अन्य अस्पतालमा निजी अस्पतालहरूमा आइसियुको चार्ज एकदमै धेरै भएको कारणले गर्दा हामीले आइसियुलाई भक्तपुर अस्पतालले आइसियुलाई अलि बढी नै व्यवस्थित गर्न चाहेको र गरिरहेको र त्यसमा चाहिँ अलि न्यून अन्तको भन्दा न्यून चाहिँ शुल्क पनि भएको कारणले गर्दाखेरि हामीले आइसियुलाई बढी फोकस गरेका छौँ। आजको दिनमा हामीले 15वटा आइसियु बेड चलाएको छौँ ठुलो मान्छेको लागि भने सानो बच्चाको लागि 10वटा एनआइसियु सञ्चालन गर्दै थियौँ। तर चिकित्सकहरूको कमीको कारणले गर्दाखेरि अहिले 10वटा एनआइसियु भए तापनि त्यति राम्रोसँग चाहिँ सञ्चालन गर्न नसकेको अवस्था छ र अहिले हामीले विज्ञापन गरेका छौँ। शनिबार हाम्रो परीक्षा हुन्छ, अर्को हप्तादेखि हामीले 10वटा आइसियु गर्दाखेरि चाहिँ तपाईँको 25वटा आइसियु चाहिँ सञ्चालन हुन्छ भक्तपुर अस्पतालमा। सुरुको पहिलो हप्ताको चाहिँ हाम्रो फोकस यही रह्यो र दोस्रो हप्तामा हामीले नयाँ रेट्रोफिटिङ गरेर आएको भवन पनि छ। त्यो भवनमा पनि हामीले चाहिँ बिरामीको चाप भक्तपुर हस्पिटलमा एकदमै बढी, अहिलेको पनि तपाईँको 800 देखि 900 बिरामीहरू हुनुहुन्छ। त्यसमा लगभग 70% चाहिँ बिमाका बिरामीहरू भएको कारणले गर्दाखेरि बिमा सेवालाई नि अलिक विस्तृत गर्नुपर्ने थियो र बिमाका चाहिँ मा चाहिँ बिरामीलाई कसरी सहयोग हुन्छ भनेर बिमाको काउन्टरहरू थप गर्ने, बिमामा लाइनको सुविधालाई धेरै लामो लाइन बस्नुपर्ने त्यसलाई घटाउने त्यस्ता कामहरू चाहिँ गरियो। त्यस्तै तरिकाले थप सेवाहरू न्युरोलोजी, त्यसपछि गएर इन्डोक्राइनोलोजी र मुटु रोगसँग सम्बन्धी ओपिडीहरू थिएनन्, ती ओपिडीहरूलाई पनि सुचारू गर्दै चेस्ट फिजिसियनको छाती रोग विशेषज्ञ नभएको कारणले गर्दा ती सेवाहरू सुपर स्पेसलाइज सेवाहरू चाहिँ हामीले अहिले चाहिँ थप गरेर गरेको अवस्था छ र पुराना जुन सेवाहरू छन् नयाँ थप्ने तर पुरानोलाई बिगार्दै जाने चाहिँ प्रवृत्ति नरहे पुराना सेवाहरूलाई पनि अझै सुदृढ गर्दै लिएर जाने गएको अवस्था छ।
म्याडम, भ्यालीभित्र ठुला ठुला अस्पतालहरू प्राइभेट त्यसै गरेर नेपाल सरकारका रहेका छन्, काठमाडौँ ललितपुर जस्तोमा भक्तपुर अस्पतालमै किन आउनुपर्छ त? त्यत्र ठुल्ठुला अस्पतालहरू पनि छन्, जनतालाई कस्तो सन्देश दिन चाहनुहुन्छ, किन यहाँ आउनुपर्छ तपाईँहरू, किन यहाँबाट सेवा लिनुपर्छ, के भन्नुभएको छ?
राम्रो प्रश्न सोध्नुभयो। हामीले पनि भक्तपुर अस्पताल एउटा लामो इतिहास बोकेको अस्पताल हो। पहिलो कुरा 1947 सालमा वीर अस्पतालको स्थापना भयो र 1961 साल असाढको 17 गते चन्द्रलोक डिस्पेन्सरीको नामबाट स्थापना भएको भक्तपुर अस्पताल 116 वर्षसम्म गुमनाम अवस्थामा थियो र 76 सालमा चाहिँ पहिलो मेरो कार्यकालपछि भक्तपुर अस्पताल एउटा गुमनाम अस्पतालबाट आज चाहिँ जनताले भक्तपुरवासी मात्रै नभएर अहिले त काठमाडौँतिरबाट आइसियुमा हामी कहाँ रिफर भएर आएको वीर अस्पताल र टिचिङ अस्पतालमा वर्षौँ लामो लाइन भएका बिरामीहरू पनि भक्तपुर अस्पतालमा अपरेसन गर्न आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि भक्तपुर अस्पतालमा बिमाको सुविधा अहिले हो। मैले चाहिँ एउटा कुरा चाहिँ के पनि जनताको गुनासोलाई चाहिँ विश्वास गर्छु भने ल 10वटा औषधि लेखेको छ भने बिरामीले चाहिँ एउटा दुईवटा कहिलेकाहीँ नपाएको हुन्छ र उहाँहरूलाई चाहिँ हामीले आउनुहोस् एक दुई दिनमा हामी फेरि त्यसलाई व्यवस्था गरेर दिन्छौँ भने बिमाको सुविधामा हामीले चाहिँ एकपटक बिमालाई पनि सोध्नु होला यो के छ भक्तपुर अस्पतालले बिमाको बिरामीहरूलाई धेरै राम्रोसँग चाहिँ सुविधा दिएको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि पहिलाको अवस्थामा हामी चाहिँ 30% बिमाका बिरामी भक्तपुर अस्पतालमा आउँथ्यौँ भने अहिले हामी 70% बिमाका बिरामीहरू चाहिँ बस्छ भक्तपुर अस्पतालमा। डेफिनेटली केही भएर नै भक्तपुर अस्पतालमा बिरामी आएको होला जस्तो लाग्छ। पहिला 76मा भक्तपुर अस्पतालमा बिरामी जब 100-200 जना मात्रै बिरामी हुन्थे भने बिस्तारै बिमाका सेवाहरू बढ्दै गए र आज बिरामीको बिमाको मात्रै बिरामीहरू लगभग 500-600 को बिचमा चाहिँ छ। 500देखि 600, 400 भन्दा कम हुँदैन, 600 भन्दा पनि अलि त्यसले बढेको अवस्था छैन। 1000 1100 हुँदाखेरि चाहिँ कहिले 1100 बिरामी हुँदाखेरि 800 चाहिँ बिमाका बिरामीहरू चाहिँ आएको अवस्था थियो भने अहिले चाहिँ 900 हुँदाखेरि 600 चाहिँ बिमाको बिरामीहरू हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो सेवा सायद त्यो पनि भन्दिनँ कि म एकदमै हामीले सुधार गर्नुपर्ने ठाउँ छैन, धेरै सुधार गर्नुपर्ने ठाउँ छ, अझै कमी कमजोरीहरू छन्। तर यो कमी कमजोरी हुनु कारण पनि के हुन्छ भने नेतृत्वलाई चाहिँ पटक पटक विभिन्न तरिकाले नेतृत्वलाई चाहिँ चेन्ज गरिन्छ। त्यो कारणले गर्दा एउटा नेतृत्वले दिगो तरिकाले काम गर्न नसकेको अवस्थाहरू हुन्छ। त्यो कारणले गर्दाखेरि पनि सायद एउटाले प्लान गरे हुन्छ, त्यो पुरा नगर्दै फेरि अर्को आउँछ, फेरि अर्को आउँछ। यो चाहिँ प्रक्रिया चाहिँ चलिरहँदाखेरि सायद जति गर्न खोजेको काम गर्न नसकेको होला, हुनसक्छ। तर डेफिनेटली सरकारी अस्पतालमा ले दिने जुन सेवा हो त्यो सेवा भक्तपुर अस्पतालले उत्कृष्ट रूपमा दिएको कारणले चाहिँ सायद बिरामीहरूले चाहिँ चोइस गरेर भक्तपुर अस्पतालमा आउनुभएको होला, एउटा कुरा। अर्को कुरा चाहिँ भक्तपुर जिल्लाको यो चाहिँ भक्तपुर नगरपालिकाभित्र अवस्थित अस्पताल चाहिँ एक किसिमले भेलीभित्र पनि धेरै चाहिँ विकट ठाउँहरू छन्। त्यो विकटको ठाउँको एक्सिस पनि भक्तपुर अस्पताल भएको होला भन्ने लाग्छ भने अर्को कुरा चाहिँ अन्य जिल्लाहरू सिन्धुपाल्चोक, सिन्धुली, रामेछाप लगायत अन्य पहाडी जिल्लाहरूबाट पनि भक्तपुर अस्पतालमा नजिकको कारणले पनि होला र बाटोमा पर्ने कारणले एक्सिस सजिलो भएको कारणले पनि भक्तपुर हस्पिटलमा चाहिँ त्यसरी बिरामीहरूले चोइस गरेर आएको हुनसक्छ र हाम्रो सेवालाई चाहिँ सुदृढीकरण भएको हिसाबले नै चाहिँ आएको हुन्छ जस्तो लाग्छ।
म्याडम, अहिले विशेष कस्ता बिरामीहरू, रोगीहरू यहाँ आइरहनु भएको छ र सेवा लिइरहनु भएको छ र विशेष कहाँ कहाँबाट? हुन त तपाईँले भनिहाल्नुभयो काठमाडौँबाट पनि आउनुहुन्छ भनेर होइन, र उहाँहरू आइसकेपछि उहाँहरूलाई दिने सेवा सुविधाहरू के रहेको छ? अब निम्न वर्ग, पैसा नभएका गरिब निमुखाहरूलाई पनि केही सुविधाहरू रहेका छन् होला, के छ म्याडम?
हो, एकदम राम्रो क्वेसन सोध्नुभयो। हामीले चाहिँ अहिले त नेपाल सरकारले गरिब निमुखा, त्यसपछि ज्येष्ठ नागरिक अनि विपन्न, शहीद परिवार, त्यसपछि घाइतेलाई चाहिँ धेरै तरिकाले पहिलाको दिन अब हामी धेरै वर्षदेखि नेतृत्वमा रहिरहेको कारणले गर्दा थिएन भने अहिले नयाँमा चाहिँ धेरै एड्रेस गरेको कुराहरू छ। सरकारले सुविधा दिएको छ, त्यो सुविधा पनि जनताले सजिलैसँग उपयोग गर्न नसकेको अवस्था धेरै ठाउँमा देखिन्छ र हामीले पनि के कोसिस गरिरहेछौँ भने यहाँ भक्तपुर जिल्लामा सायद तपाईँले पनि हेर्नुभयो होला, सडक मानवहरू देखिनुहुन्न होइन, र ती व्यक्तिहरूलाई यहाँ विभिन्न चाहिँ मानव आश्रम सेवा आश्रम छन्, त्यो मानव सेवा आश्रमहरूमा चाहिँ उपचार गरिरहनु भएको छ उहाँहरूले। र त्यो मानव सेवा आश्रममा राखेका जति व्यक्तिहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, सडक मानवहरू हुनुहुन्छ, तिनीहरूलाई भक्तपुर अस्पतालमा आउँदाखेरि उहाँहरूलाई हामीले हाम्रो अस्पतालमा उपलब्ध भएको सेवामा चाहिँ सक्दो निःशुल्क, नसक्दाखेरि पनि धेरै सब्सिडाइजमा हामीले उपचार गरेको अवस्था छ। र अब यही वैशाख महिनामा हाम्रो अस्पतालको एउटा टोली यो चारवटा मानव सेवा आश्रममा, भक्तपुरभित्रको चारवटा ठुलो मानव सेवा आश्रममा चाहिँ हामी औषधि लिएर त्यही सेवा आश्रममै गएर चाहिँ उपचार गर्ने एउटा प्लान गर्दैछौँ। यो महिनाको सायद अन्त या चाहिँ जेठ महिनाको पहिलो हप्तामा चाहिँ हामी त्यो पनि गर्दैछौँ भने उहाँहरू बिरामी भएर आउँदाखेरि हामी कहाँ नै पहिलो अस्पताल नै भक्तपुर अस्पताल हुन्छ। र किन पनि यहाँ आउनुहुन्छ भनेपछि हामीले एउटा कुरा चाहिँ सेन्सिटिभिटी त्यो मानव सेवा आश्रमलाई कसरी चलाइरहेछन् र कति दुःखमा उनीहरूले त्यो व्यक्तिहरूलाई चाहिँ उहाँहरूले राखिरहनु भएको छ, उपचार गरिरहनु भएको छ। धेरै जसो मानसिक रोगीहरू हुनुहुन्छ। हामीले मानसिक रोगको डक्टरहरूलाई पनि विशेषज्ञलाई पनि त्यहाँ पठाइदिन्छौँ बेला बेलामा उहाँहरूले चाहिँ अनुरोध गर्दाखेरि भने। अनि औषधि यहाँ उपलब्ध भएको औषधि हामीले निःशुल्क पनि दिएको अवस्था छ। र त्यस्तै तरिकाले भक्तपुर अस्पतालमा यहाँ धेरै वरिपरि इँटा भट्टाहरू पनि भएको अनि बाहिरको व्यक्तिहरू चाहिँ त्यहाँ लेबरहरू चाहिँ ठाउँमा आएर काम गरेको ती व्यक्तिहरू पनि भक्तपुर अस्पतालमा आउँदाखेरि हस्पिटलले मेरो जानकारीसम्म उपचार बिना कसैलाई पनि पठाएको छैन, जति सकेको छ त्यति गरेको छ। त्यस कारणले गर्दाखेरि पनि नसक्ने बिरामीहरूले चाहिँ यहाँबाट उपचार पाएको अवस्था छ भने अर्का सरकारले तोकेको यति पर्सेन्ट यहाँबाट यति सुविधा पाउँछ भनेर पाउनुपर्छ भन्ने जुन सुविधा तोकिएको छ त्यो तोकिएको सेवा चाहिँ पाएकै छ। त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ सरकारी अस्पताल भनेको त्यस्तो व्यक्तिको लागि अस्पताल हो जो चाहिँ उपचार गर्न सक्दैन र सरकारले पनि उपचार बिना चाहिँ कसैले मर्न नपरोस् भन्ने चाहिँ एउटा जुन सिद्धान्त र एउटा हाम्रो संविधानमा उल्लेख भए अनुसार हामी चाहिँ त्यसमा भक्तपुर अस्पताल खरो उत्रिनको लागि हामी तत्पर छौँ।
म्याम, तपाईँहरूले समन्वय सहकार्य सबै निकायसित कस्तो राख्नु भएको छ, कसरी अगाडि बढेको छ अस्पताल परिवार, र तपाईँहरूले यहाँ आउने बिरामी रोगीहरूलाई त सेवा दिनुहुन्छ, तर बेला बखतमा जिल्लाका कुना काप्चामा गएर घरमा गएर पनि केही शिविरहरू चलाउने त्यस्ता सेवाहरू दिने सोच गरेको छ कि छैन अस्पतालले?
हजुर, एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले। यस्तो छ, अस्पताल वास्तवमा भन्ने भने भक्तपुर अस्पताल चाहिँ भक्तपुर अस्पताल लगायत जति हस्पिटलहरू छन् हस्पिटलको एउटा चाहिँ काम गर्ने तरिका हुन्छ। हामी चाहिँ क्युरेटिभ डिभिजनमा अस्पतालमा आएको बिरामीलाई उत्कृष्ट सेवा दिनुपर्छ, चाहिएको जति सेवा दिन सक्छ पर्छ भनेर पनि हामीले त्यो किसिमको एउटा अस्पतालमा कोही बिरामी जाँदाखेरि त्यो सेवा लिन लायक छ कि छैन त्यो अस्पताल भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसलाई मिनिमम यो हाम्रो नेपाल सरकारले सेवा सुदृढीकरण मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्छ, त्यसमा चाहिँ अधिराज्यभरिमै 97 अङ्क लिएर आएर प्रथम भएको अस्पताल हो हामी। त्यस कारणले गर्दा हामीलाई नेपाल सरकारले अब आउने आगामी 22-25 गते चाहिँ हामीलाई पुरस्कृत पनि गर्दैछ अस्पतालले। भनिसकेपछि त्यो मिनिमम सेवा स्ट्यान्डर्ड भनेको के हो भने सेवा मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्छ त्यसलाई। त्यो भनेको के हो भने अस्पतालमा एउटा व्यक्ति जाँदाखेरि त्यो के कति चाहिन्छ, लाइक एउटा अफिसमा जानुभयो भने बस्ने कुर्सी चाहिएला, सामान राख्ने टेबल चाहिएला, हो त्यस्तै तरिका एउटा बिरामीलाई सुई लगाउनु छ भने सुई कतिवटा चाहिन्छ कम्तीमा, त्यो सुई औषधि कहाँ राख्ने, सुई कसरी लिने, त्यो सुईलाई कहाँ डिस्कार्ड गर्ने भन्ने कुराहरू त्यो एउटा स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरेको छ। त्यो चाहिँ डब्लुएचओले मा आधारित रहेर WHO, Nepal सरकार र विभिन्न साथी सङ्घ संस्थाहरूले चाहिँ को आयोजनामा त्यो एउटा स्ट्यान्डर्ड फर्म भएको छ नेपालमा। त्यसमा चाहिँ हामी 97 अङ्क लिएर आएका छौँ। त्यस कारणले गर्दा अस्पतालभित्रको सेवामा चाहिँ हो अब कोही के अरे हामीले दोष लाउने ठाउँ छैन भनेर त भन्दिनँ, तर पनि हामीले 97 अङ्क लिएर आयौँ भने 3 अङ्क त अझै पनि कमी छ र यो पनि मिनिमम हो, फेरि मिनिमम हो, म्याक्सिमममा त हामी जानै छ नि, जस्तै विदेश म्याक्सिमम नम्बर ल्याउन त सकेको छ। मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्छ अधिराज्यभरिकोमा चाहिँ अस्पतालहरूमा चाहिँ सेकेन्डरी बी लेभलको अस्पतालमा हामी छौँ प्रथम। त्यो कारणले गर्दाखेरि त्यो त हस्पिटलभित्र छ। जहाँसम्म तपाईँको क्वेसन छ अस्पतालले बाहिर गएर केही सेवा दिन्छ कि दिँदैन भन्ने कुरा, हामीले यो गएको वर्षमा चाहिँ एउटा घुम्ती एउटा चाहिँ भ्यानमा एउटा घुम्ती टोली चाहिँ यो नगरपालिका चारवटै नगरपालिकामा चाहिँ हामीले लगभग 2-3 महिनासम्म घुम्ती टोली घुमायौँ। त्यसमा चाहिँ के थियो भने चाहिँ एकजना चिकित्सक, एकजना स्वास्थ्यकर्मी र एकजना सहयोगी बस्ने र लाइक अब धेरै भिड हुने ठाउँहरू, बजार भयो, अनि त्यसपछि कुनै अब जात्रा भएको ठाउँ भयो, त्यो ठाउँमा जाने, उहाँहरूको ब्लड प्रेसर हेर्ने, प्रेसर धेरै छ र पिसाब लिने र सुगर चाहिँ टेस्ट गर्ने, प्रेसर र सुगर चाहिँ त उहाँहरूको धेरै छ भने तपाईँलाई उपचार गर्न जरुरी छ त है भनेर बजारहरू जहाँ भिडभाड भएको ठाउँ र अनि गाउँमा चाँगु नारायण भयो विभिन्न, अनि हाम्रै यो सूर्यविनायक नगरपालिका अनि भित्रभित्रसम्म जाने, अर्को नगरपालिका ठिमी नगरपालिका हामी त्यति पुग्न सकेनौँ र बाई the way पछि चाहिँ त्यो कार्यक्रम पनि त्यति पछि सञ्चालन गर्न सकिएन विभिन्न कारणले। अनि त्यसको अनुभव हामीलाई के छ भनेपछि त वास्तवमा एकपटक पनि प्रेसर नजचाएका मान्छे पनि हुँदो रहेछन्, त्यो पनि काठमाडौँ भ्यालीभित्र। त्यसले एउटा चाहिँ अनुभव दिएको छ हामीलाई, एकपटक पनि प्रेसर नचढाएको मान्छे पनि हुँदो रहेछन् र चाहिँ जाँचै नगरेका मान्छे हुँदो रहेछन्, अस्पतालै नदेखेका अस्पताल भन्ने कुरा हामीले पढाइमा धेरै तपाईँको पत्र पत्रिकामा लगायत प्रेजेन्टेसनहरूमा त सुनेका थियौँ र प्रत्यक्ष देख्न पाएँ, एउटा अनुभव त्यो रह्यो भने अब नेपाल सरकारले विभिन्न उसमा अवस्थामा लाइक अब तपाईँको यो आमा सुरक्षा कार्यक्रम, महिलाको प्रसुति सम्बन्धी र अनि आमा सुरक्षा कार्यक्रम अन्तर्गत एउटा महिलाको रुग्णता भन्ने हुन्छ, मोर्बिडिटी भन्छ त्यसलाई, त्यसको लागि चाहिँ पाठेघर खस्या छ कि छैन, महिलाको स्त्री रोग सम्बन्धी कुनै किसिमका समस्या छन् कि छैनन् भनेर नेपाल सरकारले तोकेको छ। त्यसअनुसार हामीले चाहिँ गत वर्ष यो जिल्लामा 3 ठाउँमा हामीले चाहिँ क्याम्प गऱ्यौँ भने ब्रेस्ट क्यान्सरको लागि र अनि महिलाको पाठेघर सम्बन्धी समस्याको लागि क्याम्प गरेका थियौँ भने यो वर्ष अब म भर्खरै आएको छु, हामीले अब जेठ र असाढ, वैशाखमा सायद भइन्न, जेठ असाढमा हामीले चाहिँ 3 ठाउँमा चाहिँ शिविर गर्दैछौँ। र साथसाथै योभन्दा अगाडि यहीँ नजिकै डोलेश्वरदेखि माथिको त्यो पहाडको छेउमा विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर हाम्रो चिकित्सक स्वास्थ्यकर्मीहरू गएर त्यहाँ चाहिँ शिविर गरेको अवस्था पनि छ। र ठुलो कार्यक्रमहरू हुँदाखेरि अब लाइक तपाईँको शिवरात्रिको बेलामा त्यसरी हाम्रो टोलीहरू आवश्यकता अनुसार मोबिलाइज भएको हुन्छ। त्योभन्दा ठुलो अर्को हामीसँग चाहिँ एउटा विपद व्यवस्थापन को एउटा चाहिँ टिम छ, त्यो टिम चाहिँ विभिन्न टाइम ठाउँमा मोबिलाइज हुन्छ। एक्सिडेन्ट भएको ठाउँमा, घर भत्केको ठाउँमा, बाढी पहिरो गएको ठाउँमा त्यो टिम चाहिँ त्यहाँ मोबिलाइज हुन्छ। त्यस कारणले गर्दा हामी अस्पतालभित्र मात्रै नभएर पनि कम्युनिटीसम्म पनि हामी चाहिँ अलिकता चाहिँ फैलिएका छौँ।
म्याडम, यो भनिदिनु, अब तपाईँहरूले एम्बुलेन्स सञ्चालन गरिराख्नु भएको छ होला होइन, कतिवटा एम्बुलेन्सहरू रहेका छन् र एम्बुलेन्सको भाडा दर पनि केही रहेको छ होला, त्यो कस्तो रहन्छ र यो बिमा कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ?
हजुर हजुर हजुर।
जनताको गुनासो के छ भने बिमा सबैको पहुँचमा पुग्न सकेन भनेर, के छ म्याम हाम्रो यो अस्पतालमा?
एम्बुलेन्स हामीसँग दुईवटा एम्बुलेन्स छन्। हामी 24 घन्टा एम्बुलेन्स चाहिँ सञ्चालनमा छ। एम्बुलेन्सको रेटहरू अहिले एम्बुलेन्स सङ्घले नै गरेको छ र हामी चाहिँ खास गरी भक्तपुर हस्पिटलको एम्बुलेन्स भ्यालीभित्र मात्रै जान्छ।
तर सरकारी अस्पतालले त्यो अलिक कम गर्नुपर्ने हो नि भाडा दर भन्ने।
कम्पेरिटिभ त कमै छ हाम्रो त, बाहिर अरूको भन्दा जति त धेरै नहोला होइन, त्यस्तो किसिमको गुनासो पनि अहिले छैन। अरू एम्बुलेन्स हामी कहाँ दुईवटा एम्बुलेन्स छ, एउटा सिम्पल एम्बुलेन्स छ भने अर्को चाहिँ विशिष्ट किसिमको स्वास्थ्यकर्मी सहितको एम्बुलेन्स छ। र अहिले हामीले चलाउँदाखेरि आवश्यकता फोन जहिले आयो भने फोन आउँदाखेरि कस्तो किसिमको बिरामी हुनुहुन्छ, लाइक कोभिडको बेलामा त भेन्टिलेटर सहितकै एम्बुलेन्स हो, त्यो अहिले चाहिँ त्यो आवश्यकता नभएर हामीले राख्दैनौँ, टिम पनि छैन। र हामी कहाँ चाहिँ प्री हस्पिटलभन्दा अगाडि पूर्व हस्पिटल सेवा एम्बुलेन्सभित्र सेवा दिने कर्मचारी तालिम प्राप्त पनि छन्। र फोन आउँदाखेरि त सोधिन्छ तपाईँलाई चाहिँ स्वास्थ्यकर्मीको सेवा चाहिन्छ कि चाहिँदैन भन्दाखेरि होइन हस्पिटल पुऱ्याइदिनुहोस् भन्ने खालको मात्रै आउने कारणले गर्दाखेरि त्यस्तो किसिमको एम्बुलेन्स पनि छ। र यो भित्रभित्र हाम्रो भक्तपुरभित्र त एकदम साँघुरो छ, त्यो ठुलो एम्बुलेन्स चाहिँ छिर्दैन र सानो एम्बुलेन्स चाहिँ हामीले चलाउँछौँ। ठुलो एम्बुलेन्स चाहिँ अब आवश्यकता अनुसार अब कार्डियकको गङ्गालाल दौडा लिएर जानु पर्यो या अन्य ठुलो हस्पिटलमै लिएर जानु पर्यो, सिभिलमै लिएर जानु, त्यो अवस्थामा ठुलो एम्बुलेन्स हाम्रो चल्छ। र रेटमा र सेवामा त्यसै धेरै कम्प्लेन पनि आएको छैन, गुनासो पनि छैन, त्यो चाहिँ ठिकै चलिरहेको। अर्को तपाईँले सोध्नुभएको क्वेसन छ बिमाको कुरा गरिहालेँ मैले। बिमा अधिराज्यभरि भक्तपुर हस्पिटलकै सायद बिमा चाहिँ राम्रो भएको भएर हामी कहाँ बिमाको बिरामीहरू धेरै हुनुहुन्छ। र अब बिमाको कभरेजको जहाँसम्म कुरा गर्नुहुन्छ, बिमा चाहिँ बिस्तारै सुदृढ हुँदैछ, अझै पनि सुधार गर्नुपर्ने कुराहरू धेरै होलान् होइन। तर पनि अब अहिले 10% चार्जमा 10% चाहिँ सरकारी अस्पतालमा उपचार गर्दाखेरि 10% शुल्क चाहिँ बिमितले दिनुपर्ने र 90% चाहिँ त्यसमा चाहिँ निःशुल्क पाउने भन्ने जुन कुरा छ 1 लाखसम्मको कभरेजमा, त्यो यसपटकको यो कारणले गर्दाखेरि कस्तो यो राम्रो भयो। अहिले अब बिमामा पनि अब डाक्टर गुण्डा लोहनी आउनुभयो होइन, उहाँको नेतृत्वले चाहिँ बिमाको कन्सेप्ट आउँदा नि उहाँले लिएर आउनुभएको, त्यो कारणले राम्रो यो हामीलाई पनि ठिकै लागिरहेछ। र अब अहिले यसले के देखियो भनेपछि अन्नेसेसरी 1 लाख रुपियाँको उपचार नचाहिने मान्छेहरूले त्यो जाने फ्रीमा पाइन्छ भनेर लिएर आउने, औषधि लिएर आउने, अनि औषधि कहिले नखाने, आधा फाल्ने, त्यसमा 10% मैले तिर्न पर्ने भनेपछि त उहाँहरूलाई त्यो अलिकति चाहिने निड भएको मान्छे पनि आए, एउटा कुरा। दोस्रो कुरा चाहिँ एकपटक आउँदाखेरि 3 महिनाको लागि अब दीर्घ रोगीहरू, मुटुका रोगीहरू, प्रेसरका रोगीहरूले चाहिँ 3 पटकसम्म चाहिँ 3 महिनासम्म चाहिँ 3 पटक आउनुपर्ने, एकपटक आए भयो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ 3 महिनालाई औषधि लिएर जानुहुन्छ। दोस्रो दुईवटा राम्रो पक्ष चाहिँ भयो भनेपछि तेस्रो राम्रो पक्ष के भयो भनेपछि यो बिमा गर्ने मान्छेहरू धेरै भएर बिमाको अहिले हामी पनि भक्तपुर अस्पतालले साउनको पेमेन्ट चाहिँ चैतमा पायौँ होइन। भनेपछि अब अहिले रियल टाइम अहिलेको तपाईँले सेवा, तपाईँ बिमित हो, तपाईँले अहिले सेवा लिनुभयो भने यो अहिले हामीले तुरुन्तै के सेवा लिनुभयो त त्यो उहाँ पठाइदिन्छौँ, उनीहरूकोमा सेभ भएर बस्छ र सेवाको ठ्याक्कै जे सेवा पाएको त्यसको मात्रै हामीले क्लेम पाउने भयौँ। कतिपय अस्पतालहरूले अब गुनासो सुन्नमा आएको अब धेरै पनि क्लेम भएको अथवा चाहिँ डकुमेन्टहरू नपुगेर अस्पतालले पनि नपाएको अवस्था थियो भने क्लेम पनि अब कहिलेकाहीँ गडबड भएको पनि सुनिन्छ, सरकारी अस्पतालमा बाहेक अन्य अस्पतालहरूमा थियो भन्ने सुनाइसमा थियो। अब त्यो के थियो रियालिटी त उहाँहरूले जानु। अहिले रियल टाइम चाहिँ अहिलेको अहिले क्लेम हुने कारणले गर्दा तेस्रो तिनवटा राम्रो कुरा भयो। एउटा चाहिँ 10%ले गर्दाखेरि चाहिने मान्छे मात्रै आए, दोस्रो रियल टाइम क्लेम भयो र अब उहाँहरूको प्लान के छ भने तुरुन्तै क्लेम भइसकेपछि नै तपाईँले 2 महिनामा चाहिँ क्लेमको पैसा दिने भन्ने कुरा छ कि त्यसले गर्दाखेरि त सेवा दिने संस्था पनि बाँच्ने भयो, सेवा पाउने सेवाग्राहीलाई पनि आवश्यकता अनुसार मात्रै लिने भयो र औषधि पनि उहाँलाई चाहिँ ले त्यो 1 लाख रुपियाँको कभरेज धेरै जनाले चाहिँ त्यो सेवा पाउनु नै भयो। यसरी त्यो बिमा सुदृढीकरणमा अहिले राम्रो पक्ष देखिएको छ।
म्याडम, अन्तमा यो भनिदिनुहोस्, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ र अब थप गर्नुपर्ने कुराहरू यस अस्पतालमा के रहेका छन्, भावी सोच योजना अस्पतालको के हो?
पहिलो कुरा त सबैले यहाँको कर्मचारी, व्यवस्थापन समिति, यहाँको नागरिक समाज, पत्रकार सबैको चाहिँ सहयोग हामीलाई चाहिँ सधैँ थियो र आगामी दिनमा पनि अझै सहयोगको अपेक्षा म गर्छु, किनभने एक्लै एउटा हातले ताली बज्दैन। अब हस्पिटल सुधार हुनलाई पहिलो कुरा यहाँ काम गर्ने रहेका सम्पूर्ण चिकित्सक कर्मचारीहरू सबैको सहयोग चाहिन्छ, साथसाथै पब्लिकको सहयोग पनि चाहिन्छ र पब्लिकको जनआकाङ्क्षा अनुसार हामी काम गर्दै पनि जानेछौँ र त्यो पनि प्रतिबद्धता गर्न चाहन्छु। साथै अब भक्तपुर अस्पतालको नयाँ योजना हामीले गरिहाल्नुपर्ने चाहिँ यो अहिले जुन भवनमा हामी छौँ यो भवनको चाहिँ पुनर्निर्माण गर्नुपर्ने भएको र अवस्था छ भने प्रदेश सरकारले 300 बेडमा यो अस्पताललाई स्तर उन्नति गरेको अवस्था छ अहिले। र यो हामीले कोभिडको बेलामा धेरै राम्रोसँग काम गरेका थियौँ, त्यसको फलस्वरूप पनि सेवाको आधारले हेर्दाखेरि हस्पिटल प्रथम पनि भएको र अझै अब यहाँ बिरामीको सङ्ख्याले हेर्दाखेरि अहिले जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ, हाम्रो भवन छ, त्यो चाहिँ एकदमै अपुग छ र त्यसलाई थप गर्नको लागि नयाँ भवनको निर्माण, साथसाथै भवन मात्रै भएर पनि हुँदैन रहेछ, हामीसँग औजार उपकरण पनि भएर मात्रै हुँदो रहेन रहेछ। र अहिले सरकारले अब ध्यान दिनुपर्ने, हामी सबैजनाले ध्यान दिनुपर्ने चाहिँ कर्मचारीको व्यवस्थापन। धेरै जस्तो राम्रो कर्मचारीहरू नेपालमा रोजगारी नपाएर हामी जस्तो डाक्टरहरू पनि पलायन भएको अवस्था छ र ती पलायन भएका सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई र कर्मचारीहरूलाई रोकेर चाहिँ मेन पावरमा पनि अलिकता सरकारले चाहिँ ध्यान दिएर काम गर्नुपर्ने अवस्था महसुस भएको छ। त्यसै कारणले 300 बेडको माझ प्रदेश सरकार, बागमती प्रदेश सरकारले अहिले 300 बेडमा स्तर उन्नति गरे सँगसँगै अब प्रदेश सातवटै प्रदेशमा बागमती प्रदेशको मात्रै अस्थायी दरबन्दी स्वीकृति भएको छ। सो अनुसार अब नयाँ अस्थायी दरबन्दीमा थायी कर्मचारी आएर 300 बेड सञ्चालन गर्ने र सम्पूर्ण सेवा, यसमा चाहिँ न्युरो र कार्डियोको सेवा, मुटु र न्युरो सम्बन्धी चाहिँ सेवा नभएको कारणले गर्दाखेरि ती सेवा साथसाथै अब डायलाइसिस किडनीको हस्पिटल यहीँ भए तापनि त्यहाँ डायलाइसिसमा धेरै लामो समय बिरामीहरूले कुर्नुपर्ने अवस्थाको भएको कारणले सानो स्केलमा हामीले असारभित्रै 6वटा डायलाइसिस मेसिन लिएर आएर सेवा सुरु गर्दैछौँ र त्यही डायलाइसिस सेवालाई अझै हामीले एक्सपान्सन गरेर 20 बेडसम्म चाहिँ पुर्याउने हाम्रो लक्ष्य छ। सो लक्ष्य चाहिँ पुरा गर्नको लागि अब सम्पूर्ण माथिल्लो निकाय, मन्त्रालय, स्वास्थ्य मन्त्रालय, त्यस हाम्रो निर्देशनालय, नगरपालिका, नागरिक समाज सबैबाट त्यो सहयोगको अपेक्षा गर्दछु।
समय जानकारी दिनुभयो, धन्यवाद।
Thank you.